हेलो नमस्ते, स्वागत छ तपाईलाई मेरो नयाँ भ्लगमा। आज हामी जाँदैछौँ पिकनिक खान। पिकनिक खाने जाने ठाउँ चाहिँ यस्तो फुल्ली जङ्गल, त्यसपछि खोला। हाम्रो जहिले पनि लास्ट इयर पनि त्यही खोलामा खाएको थियो, अहिले पनि सेम ठाउँमा। हेलो ल आइज, छिरो आइज। ल हिँड। ए यहाँबाट हिँड्ने, यता तल्लो बाटो।
बोयाउनु
अँ बोही त आउनु भएन, अब बोइलाई खोज्न जान पर्ला जस्तो थाहा छ। हाम्रो पिकनिकको डेस्टिनेसन लगभग आइयो। कहाँ तलतिर पिकनिक रहेछ यहाँ पनि हो र। खै रक्सी खाने पिकनिक होला यिनीहरूको यो त। बाइक त तल बाटोमा देखेन त। अब यहाँ चाहिँ हाम्रो बाख्राहरूको पिकनिक खाने ठाउँ डेली। हाम्रो बाख्रा ग्याङको
सुक्ने थियो अहिले पानी यहाँ त ठुलो हुन्थ्यो होइन,
पिकनिक कति राम्रो हुन्थ्यो नि यहाँ, पौडिन पनि मिल्ने, पहिरोले पुरै पुर्यो अनि फेरि पानी पनि कम भयो।
तर भाँसिएछ कि पानी त बाख्रा आफै आउँछ र।
अब यस्तै हो, यहाँ सबै छासिन्छन् यिनीहरू। कति ठुला देखिछन् हाम्रो बाख्राहरू मेरो बा। यहाँ कस्तो राम्रो र हुन्थ्यो पहिला, यहाँ कति पौडिन्थ्यौँ, अहिले त पानी पनि कम भयो, हिउँ डलाएर अनि माथिबाट पहिरो आयो, त्यसपछि यहाँ पुर्यो। हाम्रो बोही मिसिङ भए, बोही मिसिङ हुनुभयो भनेको हराउनु भयो नि बाटोमा। पहिला पनि लिएर आउने भनेको नि त, अनि म पहिला जान्छु भनेर हो खर। हिजो त्यतै लग्नु भएको हो न, त्यही भएर होला।
हिजो उता त अस्ति मर्छिरहेको थिएँ म पहिला त्यो बेला तर
अँ माथि खानेको तल हो र कुसुमको बुटा भन्नाले उसमा पानीमा होइन खाने, खोलामा होइन। पहिला त एकचोटि खोलामा खाने मान्छे, अहिले खोलामा पानी पनि छैन, पानी सबै सुकेछ सर्लक्क। पहिला पहिला यहाँ अलिकति माछा मार्थ्यौँ। ल हिँड। हामी लास्ट इयर चाहिँ यहाँ यता तल खाएको हो, पानी पनि थियो, अहिले चाहिँ पानी पनि सुकेछ सबै। आज कहाँ खाने हो? बाख्राहरू चाहिँ यता चराउने जङ्गलतिर, मान्छेहरूले चाहिँ पकाउने खाने।
ए नानी छिटो आइज आन्टीलाई भिडियो गराइनु।
पक्नु ल ल हिँड। कहाँ पिकनिक यहीँ खाने हो? ए ल, हाम्रो फाइनल डेस्टिनेसन पिकनिक खानेको ठाउँ चाहिँ यहीँ आएछ। ल सम्म पनि छ।
नलाई अब म परेबाट आउँछु।
ल
छिटो आइज, छिटो आइज आन्टीलाई।
ल ल यहीँ पिकनिक खाने।
ल यहाँ रोक्नु है।
अलि सम्म रहेछ क्या यहाँ थियो, त्यही भएर यहाँ खाने।
कालो देखियो,
यतातिर घामले के
कति कालो देखियो,
यसरी। हेर ल, यहाँ ठाउँ पनि यस्तो राम्रो रहेछ।
कति कालो
खोलाभन्दा यति माथि है। बाख्रा चाहिँ सबै यता जङ्गलतिर चराउने, हाम्रो बुढापाकाले चाहिँ पकाउने खाने।
त्यहाँ यहाँ हो, यहाँ पिकनिक खाने हेरेको न, पिकनिक खाने जस्तो ठाउँ रहेछ भनेर।
नकाट्न ल, म लुरु लुरु हिँड्छु है।
ल यता चाहिँ टिकटक गराउने माटो छ।
रेडी छ कि त्यहाँ त पानी खाने त मुल छ होइन, माछा पनि खाँदैछ नि त्यहाँ थुप्रै थियो।
ल
किन
ल अब यिनीहरूलाई खाना खाने भनेपछि यिनीहरू आइहाल्छन् नि, यिनीहरू अब जान्दैनन् यिनीहरू आफूले भने।
यहाँ अरू भन्दा नि यो बोतल फेरि फुटाल्दैन फेरि।
यो त झन् यो कस्तो छ भनेपछि उही मम्मीको पुच्छर र यो होइन कालो
के गर्नु तेरो भन्यो भने त बस्छ।
खान्छ नि। ल
दाउरा त एउटा केही जातै छैन यहाँ फेरि।
सब यिनीहरूले काटेको त होला त्यो बाख्रा।
घरतिर डर बोकेर आउनु पर्ला।
जङ्गलमा घर दाउरा बोकेर आउने। अहिले मिठो खाना जङ्गलको खाना उ गरेर
माछा
किनेको भन्थ्यो कि त्यस्तो सकिने तल छ।
ज्यान ताक्छ कि जङ्गल आने अन्त।
कति हो भने तीर्थ लाग्छ, ज्यान फाटिन्छ कि बाख्रा खाने दिनदिनै फोटो आइरहनु।
अब मेरै भाग त होला नि बाख्रा चराउने।
दाउरा खोज्दा जाने दाउरा पकाइन्न,
होइन बोरको त आयो आएको है, मैले अरू भन्दा बोरको हेरेको
बाख्रा खाइदिएला के नदेखाउने त।
हो मेरो हाम्रो बाख्रा त हेर त कसरी लात्ती पार्ला।
बोरको हेरेको नभए त्यसले हान्छ कि त मलाई होइन, त्यसको बेहोरा छैन।
मान्छे छोडेर यिनीहरू टाढा जान्नन् के भनाइ
अँ यस्तै हो।
चरान जाने कि
ल अब पिकनिकको सामानहरू घर आधा रेडी गराएर आएको छन्, आधा चाहिँ
ल है
के छ न छैन
काँचै। ल
ल
नभए मैले
बाख्रा रेडी खानालाई हेर त त्यहाँ कसो गर्छ।
कि त्यही तिनीहरू आउँदैछ नि, हुन पर्ने त्यहाँ पलास त्यहाँ राखेको छ। होइन बोरको हेरेको बोरको रहेछ कि
रहेछ।
दाउरा खन्नु पऱ्यो नि पहिला त।
त्यही त हो नि।
ल है बा बोका काट्ने हो कि बाख्रा आज? आँसी ल्यासाम के लाग्ने गराएर दाउरा खोज्न जानु पर्यो पहिला।
ठुलो चाहिने काँचै हुन्छ बोकै।
यो काठमाडौँ थियो कि बहिनीको यो जात्रा
भाइले उ लग्नु भयो आँसी, पहिला चुला गरेर आएको थियो।
जहाँ चुला बनाउनु त बरु के बेर लाग्ला र, यहाँ त दाउरै रहेनछ।
जङ्गल आएर रित्तै।
एउटा झिझाइन छैन।
तेल पकाउने मासु, मासु त पाक्न
मैले फोन
मारेर दाउरा लिएर आउनु भन्नु।
जङ्गलबाट बोकी ल त्यो जङ्गल लिएर आयो दाउरा भन्ने।
दाउरा लिएर आऊ त, दाउरै छैन।
काली त चढ्न जानु पर्दैन,
बुटा जति यसो थुन्काएर छैन। त्यहाँ कालीले होडलाई त्यहाँ
यहीँ आए लुखुर लुखुर।
दुइटा यहाँ आएको, यो अर्को केटा गोला कता।
अल्छी लागेपछि यसलाई हेर न नाना भाती आइडिया निस्किन्छ।
यो त जति मानको खाएकै त सबै पकाएको खायो। आफ्नो छोराले आधी खान्थ्यो खाइन, त ठुलो केटाले खाइन। त्यो नआउने हालिदिएको त के अरे त्यो बिराउने हालिदिएको रुचाइन।
त्यही भएर छपक्क पेट पनि अगाउला क्या।
अनि
मैले झिझ आउँछ अब चुला दाउरा भएको।
ल भन के भन्दै आएको अरे?
म चाहिँ पिकनिक खान के गरेँ ऊ दाउरा खोजिरहेको।
अँ
काली नखा, हामीले खाने हो।
ल
अब सलाई चाहिँ छैन।
पिकनिक खान आएको गाई सलाई छैन।
हिँड मेरो झोलामा खा क्या
ए
पिकनिक खान आएको गाई सलाई र दुईवटा काँटी रहेछ।
होला। ल हिँड हिँड।
पर्दै परेन।
गाइजहरूले चुल्हा बनाउनु लाग्यो त्यही पनि बिग्रियो क्या।
अलि होच भयो क्या।
होइन र मेरो बाख्रा त ऊ माथि डाँडामा खाएर, ऊ त्यो डाँडामा खाएर बाख्रा सबै उता जान्थ्यो।
के हो
एकचोटि घुमाउनु पर्दैन।
उयो उपल्लोमा
अँ उपल्लोसम्म।
जान्छ होला।
अँ त्यहाँ त ठ्याक्कै डाँडामा जान्छ बाख्रा।
खै नि नभन्ने, यहाँ आएको सल्काइसक्यो। जान्दै जतासुकै जाने, आज दिन नचरे नि हुन्छ, नचरे नि हुन्छ आज दिन।
त्यहाँ त दाउरा नि छ।
अब यतापट्टि
ल आलु बसालिहालौँ ल।
ए आलु त एउटै करे त होला बसाल्नु।
त्यसले दुईवटा गरे बसाल्दै त्यो योमा बसाल भने त्यसमा मासु पकाउनु ठुलो छ।
त्यसमा रोटी हाल्दै गरौँ होइन। अँ मासु पकाउने
ए
ए पहिला रोटी पोल्ने र
आलु उसन, ए ठुलोमा आलु उसाल्ने पहिला अनि मासु पकाउने, त्यसमा रोटी हाल्ने सानोमा।
अँ के हट्यो भने कुरो त्यही।
दिमाग ला बासा दिमाग
पास्ता पास्ता बास्ता नै पास्ता।
पासा दिमागलाई पासा।
मेरा बाख्रा पनि यहाँ आए। ऊ आमाहरू टोली उहाँ गयो के अरे, छोराहरू टोली र यहाँ छ केटाहरू टोली नि सबै यहाँ।
अब म जान्छु चराउन, मलाई डर लाग्छ फेरि।
म जाने चराउनु, बाख्रा चराउनु।
किन म नि जान्छु नि, मलाई नि तेर्छ आजभोलि। अँ खाना त ल्याउनु होला के अरे।
दुई बोतल पानी लिएर आयो तातियो भन्ने भयो। त्यहाँ अब सेलरोटी हाल्ने, त्यहाँ आएको पुग्ने होला ए आएको साह्रो त होला नि होइन।
अब यता पुग्ने
अनि दाइ दाउरा पनि जानु भयो पुग्ला क्या अब त। अब के पकाउने, मासु पकाउने। अनि कस्तो राम्रो दाउरा खोजेर लिएर आउनु है दाइले। सेलरोटी हाल्नु हुन्छ यो त। अहिले त साह्रो पखाला
घरबाट पखालेर लिएर आएको बन्डा ल पक्का मिठो हुन्छ भनेर होला।
सबै।
खोइ यहाँ अहिले बाख्रालाई खाइदिइसक्यो।
अघि हट्यो पखाले
ल
त्यो त पखालेको।
होइन, मुसाले ए बाख्राले खाइदिएको थियो कि
ए
अँ फेरि बाख्रालाई खाइदिएको कि
कति ल्याएको मुला?
खै कतिवटा
अर्को अठले उठ्न सानो टुपुक्क रहेछ।
ए यो हो के खाइदिएको न यहाँ केटक्क गर है।
त्यो पनि सिँगै मुख हाल्यो त्यो।
कुन चाहिँ हो? सिँगै हालेको एउटा। आऊ अब लिएर आउनु पर्यो। आऊ ल आऊ, यसरी आउने हो भने त आउँछ के, अनि फेरि जाने के नमान्ने। त्यो आज रमाइलो लागेर हो कि यिनीहरूलाई भनेपछि छ्या। आइज आऊ,
फेरि खान लाग्यो अनि जान्छ कि
अँ ल आऊ आऊ आऊ। बस आउँदैन अलिअलि के के काट्दाखेरि अनि फेरि टुप्लुक्क पुगिहाल्छ। ल आऊ। अब यिनीहरूलाई मैले, अरूले पिकनिक खान्छन्, मैले चाहिँ अब बाख्रा चराउँछु। ल अब यहाँ बसेर बाख्रा चराउने, मैले चाहिँ अरूले पकाउनुहुन्छ, मैले चाहिँ बाख्रा चराउँछु। अब बाख्राले खानै दिन्न, अब के गर्नु, कामै गर्नु नदिनु, हुई मुख हाल्न गइहाल्छ। हाम्रो काले झन् कहाँ गयो, हाम्रो काले कहाँ गयो केटाकेटीहरू? दामी छ नि जङ्गल त बाबै नि हेर्दाखेरि त है। कहाँ गयो केटाकेटी? आइज काले, आऊ चर आऊ। अब लड्ने होइन है, लड्ने होइन, आऊ। हाम्रो बाख्रा त फुल्ली कालै कालो भएर पुरा जङ्गल पनि कालै भएर केही देखिन्न हो। यत्र बडा बाख्रा पनि, यति नजिक नजिकको बाख्रा पनि है। आऊ यता आऊ। ए अल्छी लाएपछि त है भरै नि मेरो काले बाख्रा।
के अरे सिँगुरी खेले
अँ सिँगुरी खेलेर पुरा बुटा नै पुरा सुकाउला जस्तै गरिसक्यो। अल्छी लाएपछि जान मन नलाएपछि के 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 गर्नुपर्छ। फेरि कुन चाहिँ बाख्रा आयो त्यता? फेरि आधा त मैले लिएर आएको हो। ए आन्टी आइसक्नु भयो, पानी लिएर फोन गरौँला भनेको र आन्टी त टपिसक्नु भएछ।
पानी थोरै भयो
नै हुन्छ कि भनेर के।
या खोलामा उहाँको हुन्छ।
ए नै पिउनलाई। ल उसको छेमा आएको त हेर कति खुसी भएको। ओ
रानी
अब लास्ट अप्सन, बाख्राले केही गर्न नदिएपछि बाख्रा गोठालेहरू त दाउरा खोज्न, पिकनिक सिकनिक क्यान्सल।
पिकनिक खान आएको क्यान्सल, पिकनिक सिकनिक क्यान्सल, दाउरा खोजेको अब।
पीडित आत्माहरू कोही कोही छन् यहाँ। एक हाते बाख्रा, एक हाते भैँसी भनेको त सुनेको थिएँ, अब एक हाते बाख्रा पनि देख्न पाइरहेँ यहीँ। बाख्राको आँखा छलेर अब यसो हेर्न आउनु पर्यो के के पकाइरहन् भनेर।
पानी लिन जानु पर्ला।
ठुलो बोतलमा दुईटामा ल्याएछ मान्छे होइन नानी पानी।
अँ दुईटा बोतल, एउटा मैले बोकेको हो नि।
तिमीले बोकेको खै त झोला मात्रै रित्ती खै यहाँ।
ए नभन्नु अहिले आएर एउटा र त्यहाँ गुल्ती राखेको त्यही त होइन
होइन मेरो
हजुरको हो। ए
ए माया दिदीले अहिले ल्याउने हुनुहुन्छ। ए माया दिदीले त्यही एक बोतल मात्रै ल्याउनुहुन्छ होला।
ए अँ
यहाँ ल्याउनु नसकेर अब मलाई यसरी बानी भयो। म ल्याउँदाखेरि मैले सोधेको फेरि यही मात्रै भनेको थिएँ नि अर्को।
अँ त्यो दिइसक्नु भएको थियो के हो के होइन?
त्यो त्यहाँ यो त्यही ऊ मात्रै थियो यो प्लास्टिक मात्रै।
अँ त्यही भएर।
छुट्याउने कारण यिनीहरूले खानै हो कि जस्तो लाग्छ है मलाई।
अब चाहिँ रेडी छ सेलरोटी बनाउनको लागि।
न एकछिन नत्र एकैचोटि आउनु त सबै एकैचोटि आउँछ।
आचो अचारको लागि आलु, मुला र गाजर काटिसक्यो, रेडी भइसक्यो। आचो पोलो तातो रहेछ,
पकाएको हिजो
पकाएको रहेछ।
ठुलो त दिइरहेको छ कि
अँ 26 जनवरी एक सालै छ लाग्यो भने त होइन, तर
अहिले सेमा रोटी लगायो भने टक्नुहुन्छ।
यता फेरि लाउरेहरूको गन्थन।
पैसा यताउति गर्दा कति दिन्छ
काट्ने मिठो हुन्छ।
अन्त थुप्रै भयो कि अचार त यहाँ मोल्न पनि मिल्दैन त्यसमा त।
त्यहाँ छैन रे, त्यही छैन रे,
खै
घरै छन् भन्दैन घरै छन् भनेको यिनीहरू भइ
सोधिन घरै गएको थियो के अरे,
घरै गएन भने त अङ्कलले भन्नुभयो के रे। अब आन्टीलाई मैले सोधिनँ भाइ।
लिएर आउनु भन्नु
सोध्नु थियो नि,
ऊ त्यहाँ निकाल्नु पिठो
सोध न।
कहाँ छ?
यहाँ चलाइसक्नु
त्यो माथिको पानीकालाई त्यो फाइबर सुस्तरी है, त्यो बोतल छ त्यहाँ फेरि बङ्गै होला।
अनि फुलुमा ओके त्यहाँ राम्रै राम्रै
त्यो पेटको पनि सबै भिड हुन्छ है त्यहाँ।
ल अब चाहिँ सेलरोटी पोल्नलाई रेडी।
के छ अरे त्यो पेट सम्बन्धी सबभन्दा राम्रो यहाँ बुटवल एरिया।
अरू
त्यही भएर मैले सबसेजना राम्रो को छ भनेर सबै पत्ता लगाएर बसेको के त्यहाँ।
मैले नि सोधेको भजन कसलाई सोध्यौ
एउटै साइजको चाहिँ
हजुर
तिमीले? कसलाई सोध्यौ? साथीहरूलाई?
साथीहरूलाई।
हाम्रो फेरि त्यही भजानी छ क्या नर्स, त्यसैलाई सोधेको त्यही हो पुछै बुटवल एरिया सबभन्दा राम्रो भनेको।
ल पहिलो सेलरोटी मेरो बा,
अचारको लागि गाह्रो भयो।
के कसैलाई
अचारको लागि त
ए मेरो बा सेलरोटी त।
नि कलर पनि त्यस्तै भयो कि
अर्को ग्याङ आए जस्तो छ, अलिअलि आवाज सुनेछु। ल देब्रेबाट स्वाइँ देब्रे हातले है।
पारेर ढोक्रोक्क बसेर।
ल अर्को ग्याङ आइपुगे, छोरेको पोरेको मान्छेहरू।
थुप्रै पानीको
फुलहरू आउने होइन अरे।
मरिकुरेको बा उसलाई त्यो आर्यनलाई बोलाएको बाबालाई भन कि
कुर्दा कुर्दा भयो 7:30 हो क्या।
मेरो बा लेखैबाट आए जस्तै भयो। ल welcome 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 छुटेको मान्छेहरू।
खोलाबाट लेखमा हिँडे जस्तै भयो।
बस कुर्दा कुर्दै 10:30।
भयो 7:30 हो क्या। ल ल
मायालुको बस कुर्दा कुर्दै भयो 10:30। पानी नाच्दिन पर।
ओहो बल्ल त रमाइलो भयो। अङ्कल त हेरेको हेरे हेरे।
भयो 7:30।
अय्या
भ्याइयो भने त भ्याइयो गर नि,
अब
होइन
नभए भन्नुपर्छ।
दाउराको टाउको खोजी चाहिँ रहे पनि लाने
खाँचे भनेर आत्ति दौडी आउनुभयो त्यो।
अय्या
ए फुलहरू त अब आइनी हुँदैछ।
अब यहाँ बसाल्नु
के भन्छ तिनीहरूले?
खै अब आऊ म जान्छु बाख्रा दुलान। बोइ हो यति कुम्रो बोकेर फर्केर गएको थिएँ।
मानेनन् आउनलाई।
लुगा खोलेर होला कि अन्त।
यो बुढो गएर हिँड हिँड भनेको थियो, के भन्थ्यो भोलि जान्न भन्थ्यो।
गर्मी भयो होला।
जाने हाम्रो केटाकेटीले भन्दै थियो कि फेरि कता गएको म बाख्रा लिएर जाने हो भनेको।
ल
यो बुढोले हिँड हिँड भनिरहेको थियो अरे।
बोलाएको होइन पछि फेरि त्यो भएर।
फेरि म त तिमीले हिँड हिँड भने त आइछ नि तिमीसित भनेर हाम्रो केटाकेटीले भन्थे भरा।
केही
जाऊ लिएर आऊ।
जाऊ लिएर
नि भएन, केही नि हुन्न,
होइन फुलुलाई लिन भन्थ्यो त।
त्यो बजी
नजा अब फेरि एक्लै नि आउनु पछि कि फेरि आएर कता जान्छ नि
एकातिर खोज्दै कता कता जाला,
जान्नन्,
यो बुढोले। ए भगवान् ओलसै भयो भाइ। ए जाऊ त बुढो बाख्रा दुलाउ गइरहला बहिनी
आउँदा
एकातिर जाला कि अञ्चलमा।
तिर्दैन अरूलाई त बाख्राले।
मासु कता हाल्यो त मासुको,
फोन
मासु त्यहाँ झुन्ने ह,
तिम्रो यहाँ बनाएको
मासुको पिर परेछ यहाँ मासुको।
मासु त्यहाँ ऊ त्यहाँ झुन्ने ह बुटामा, हरियो झोलामा। बजाउने सजाउने नि केही भएन
मोबाइल बज्दैन र
म थियो नि आम्रा मुखहरू कस्तो थियो यादै भएन त।
अनि
त्यो मोबाइल बजाएर त हो नि।
मोबाइलमा त आउनु रहेछ, एउटा गीतै छैन मेरो मोबाइलमा त।
अनि
मेरो मासु भइ भइ हुने
ल्याउँदा नि ल्याउनु भएन ल फेरि।
लिन्त भइ भइ हुने भन्ने के का हुने र खै।
आइडिया बल्ल कसलाई
मासु आयो मासु कता हो?
अस्ति हामीले ढिलो गरेको हो कि किन चाँडैमा सोची
कुन्नी कता हो?
यही
ल
होइन
मासु पकाउनु
ल यतिको ठिकै हुन्छ।
पैसाले मात्रै कोटार्नु पर्छ क्या
ए दाउरा नि भेट्टाएँ कि यहीँ,
ल
भेट्टाएको त अघि नै म बाख्रा आमा।
दाउरा नि भेट्टाएँ कि मैले, यति भए हुन्छ।
चक्कुले कोटार्नु हुन्छ, त्यो चक्कुले कोटार्नु हुन्छ।
कोटारिन्न कि केही पनि। चिप्लो र चक्कुले कोटारिन्छ र यो त
अब यो ए त भए रहेछ लान
मेरो आएन।
लान नि ए त
भगवान, जरा हो के त्यो?
अनि
नानीको अस्ति आँखाले देख्छन् होला, आउँछ नानी।
यहीँ बरे म पनि अन्डा भएको आजभोलि त आँखै देख्दैन, त्यही पनि हेर्छु ल।
गुलमेल चोकुलोहरू ल्याउनु हामीले गर्छौँ भन्थ्यो।
खै अझ उ रहेछ।
झन् चोकुली कोटारेर भेनालेको दाइले झन् कि अङ्कलले के के बनाइदिनु।
ए ला यो त
होइन, देखेको थियो त, देखेको थियो।
आधी रोटी
लौ लौ ए भगवान् धन्न लोटेको फेरि।
सराइदियो उता रोटी सराइदियो। आधी होइन।
यिनीहरूलाई हेर्दा मेरो यहाँ बिग्रियो अहिले लौरीले पेट लिन्थ्यो न कटा।
मेरो यो हामी पनि फुटेछ, यो फुट्यो भन्छ,
अँ मेरो पनि फुटे उसको
पर फुकाल्नलाई
अनि
अहिले काटेर लैजानु पर्छ।
रोटी के
भएन कि ए के कटा आउँछ त?
रोटी
म त यहाँ त मेसेज आयो कटा
धेरै हुन्छ के हो न तेल
के अझै धेरै भने के
आउँछ तिर हेर न पूर्णिमा कटा के आउँछ तिर
के अल्प पकाउने धेरै छैन कि पिठो
कुन नि
कटा आउँछ त।
अब बर्बाद भयो।
अब यो हटाइन त अझ काटेकै काटेकै गर्छ।
अँ त्यो हटाउनु फेरि मलाई नि त्यस्तो थाहा छैन, जान्दैन। युट्युब हेरेर पछि हटाइदिउँला,
चिसी रिस उठ्ने। ए त्यही भएर यहाँ आँखो से आँखोमा
युट्युब हेरेर हटाइदिउँला। अँ ल,
कुन नम्बर they कस्तो त्यो 17 हो कि
अँ ल फोन गर्नु त के रहेछ र। अहिले के गीत गाउँदै आएको अरे?
98044।
त्यही गीत राख्नु भयो जस्तो छ।
चिसी रिस उठ्ने कटा झन् पेट ल्याउँछ न कटा आउँछ।
ओ
आँखै
होइन रिङटोन कपी गर्न भने हो।
उसो गर्ने
अँ
यत्रो गीत हो।
30 रुपियाँ कराएकै छ नकरा यहाँ रिस उठेर
फोनमा गएको
यहाँ दिदीले प्याकले भनेको रिङटोन राख्छ 30 रुपियाँ काट्नु अरे।
प्याकले गीतको रिङटोन लगाएर 30 रुपियाँ काटिदियो।
साइली गएछ।
अँ अझ त्यो हेर्नु न रिङटोन पनि।
अझ पुरानो गीत होइन नयाँ गीत हेर भर्खर यहाँ पेट ल्याउँछ।
अँ ठिकै भयो, गीत पनि ठ्याक्कै, अब संजोग पनि ठ्याक्कै हत्तेरिका भयो होइन।
कपी गर्न भने
अँ अँ
खोलु कि नै भनेको
सब मनको कुरा खुलो कि नै अरे।
अझ पूर्णिमालाई हेरिदिउँ नि यहाँ के भयो भनेको त प्याकले नजाने नि मजा हुने रहेछ।
त्यही नजाने त भयो नि।
यो कति दिनसम्म हुन्छ यो?
15 दिनसम्म हुन्थ्यो के पहिला पहिला।
15 दिनसम्म। ए राख त्यहाँ त फाल, फेरि पैसा काट्छ।
मेरो बाख्रा कहाँ पुग्यो, म यहाँ हाँस्दै बस्दै।
बाख्रा मम्मीले लडेको हुन्।
एउटा फेरि विचार गरिसकेको।
अब 20 रुपियाँ चाहिँ यति पेक आउँछ कि नै
फेरि अर्को गीत।
होइन? के के अचार चुहाउनु?
ल है गाइस, रोटी पाकिसक्नु लाग्यो।
सिद्धियो।
त्यो रोटी पाकेर मेरो त यो टिकटक लाइभ खोल्ने चाहिँ के भएछ नानी, थाहा छ तिमीलाई?
कुन त के गरे, कति छ फलोवर्स?
कसको? मेरो फलोवर्स चाहिँ 12,000।
अँ ए बरै सेलिब्रेटी नै होइछ नि। 12,000 मेरो बा। त्यसो भए त के भएछ त? उस भयो बिहान गरिदिएको केही केही गराएर।
बिहान गरिदिएको होइन, अस्ति दुर्गाले ऊ गराइदिएको थियो, यो अनइन्स्टल गरिदिएको थियो।
अँ
त्यही बेला के भएछ क्या हो कि लाइभै उन्नै
म त लागेँ,
म खान्न हो भन्नु
ल
मैले खान्न, म लागेँ यति भएपछि भयो के अरे। हो यो कुसुमको आँसीको बेर हुन्न र कस्तो मजा मजाको छ नि टुङटुङ काट्ने।
हाँसीको बिहा दिदी, हाँसीको
के भयो?
पिकनिक खान आउँदा नि आँसीको बेर हेर्छन् फेरि कसैले फेरि।
बिहा छ त यहाँ तिलका सिल्का नि हुन्छ त।
ए तिल्काको नि हुन्छ?
अँ, यो साह्रो भन्दा त्यही ठिक हुन्छ दिदी।
ए हो र,
अँ हो र,
फुट्दैन, तिर्काएको त फुट्छ नै, पत्तै फुट्छ।
गाउँमा अहेरीको गराउँथ्यो कि।
मैले त्यही तिल्काको फेरेको।
बरु उता माथि गएर उसको हुँदो
ए हो र,
देऊ मलाई अहिलेसम्म।
रहेछ हो नि त, चिलाउनेको।
उता टिकटक बनाउन।
ए चिलाउनेको त नुहाएको जानु पर्यो।
अँ यहाँ पनि छ होला, अरू केही पनि हुन्छ होला।
छैन चिलाउने
ऊ त्यो रैनी के भन्छ देखिनु हुन्छ होला है।
मलाई तुलसी दिदीलाई ल्याइदिएकै चिलाउनेको।
त्यसको
हो, यसको पनि हुन्छ होला है दिदी। यो के भन्छ यो
क्यामराम्यान यो के अरे रोहिणी हो।
अनि म त क्यामेराम्यान हो नि।
रैनी हो के भन्छ होइन र, यो पनि त साह्रै।
ल अरूहरू चाहिँ पुरा बाख्रा चराउन गइसके, यहाँ बाँकी छन् दुईटा।
मासु या के गरेर कहाँ कार्गो गरेर पठाइदियो नि,
अनि मैले चाहिँ केही गर्न जान्दैन, खाँदा पनि खान्न नि भन्न नहुने।
यहाँ त अहिले 3जना छौँ है, अरू चाहिँ दाउरा खोज्न माथि जानुभएको छ।
ल है, अरू चाहिँ दाउरा खोज्न, घाँस काट्न, बाख्रा चराउन सबै।
कतिजना को बढ्नुभयो हामी 10-11 जना छौँ, 11 जना छौँ।
हो आन्टी चाहिँ लाइभ बस्नुभयो टिकटकमा, म चाहिँ ब्लग गराउँदै। ल अब स्टार्ट भयो अचार मोल्नलाई।
के के राख्न भुलेछ भनेपछि यहाँ काटे होइन।
उस निम्बु
ल दाइ त
ए घाँस त सट्टै काटेर, ए ल अब यसरी घाँस काटेर आउनुहुन्छ। घाँस काटेर आइसक्नु भयो अब पिकनिक खाने मान्छेहरू। बाख्राहरू कराएको हेर न।
अनि यस्तो गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। यहाँ झोल निकालेर यहाँ राख्दै गर्ने कि अलिकति यति झोल त पुग्छ र
यो त भाँडा माझ्ने कुरा।
दिदी भात त यसमा पकाउने होला नि, साना त अट्दैन कि। यो पाक्यो होला अब।
त्यो त छिप्पे पकाउनु पर्छ नि, भप्लक्कै जाला नि, चुल्हा बलियो के।
भक्लकै गर्ने हेरेको हेरे होइन।
अँ
के गर्ने होला, कसो गर्ने होला त, म त
यो बाख्रालाई
अँ
अल्लो मल्लो पऱ्यो त त्यसो भए। सानो कराई यहाँ पकाएर नि यसमा भात बसाल्ने कसरी
कुन हो त्यो? कति किलो हो?
दुई माना।
यो त बेसी छिपेको एक वर्ष भयो न, त्यसो त पाक्दैन भयो नि।
बोकेर पाक्दैन
यो दाना दुन्नु पस्छ के।
अँ हजुर।
हो।
कसो होला, कति बनाउने होला?
अँ बनायो।
यसको त झोलै त खान्छ नि र।
ल यो चाहिँ
भात पकाउँदा त्यता होइन,
खाली हो के बोतल? त्यो बोतलमा खाली हो के?
कहाँ यहीँ चराउनु त होला नि होइन।
माचिस छैन, माचिस छ, माचिस चलाइ छ।
ल वनका देउता बाजेहरू भुल भए माफ पाऊ,
कसले ल्यायो? अर्को कसले चलाएको?
मिलेर बाँडीचुरी खानु होला।
माथि चाहिँ एउटा मात्रै थियो भने
नमस्ते।
लाइटर खोजिनुहुन्छ मेरो
थप्नुहोस्, नपुग्ने होइन पुग्दैन कि यति थप्नु। त्यो त मिसाउनु पर्दैन कि, अर्को पानी हाल्नु।
सामान ढाक्नु त ट्याममै जान्छ के
ल अब खाना स्टार्ट भयो।
बनाएको हो कि बसाएको कि मलाई त मस्ती
ज्याम उठेको
ल खाना पाकिसक्यो खै।
लाग्दैन
तेल त उ भयो
लाग्दैन होला कि।
यो छेसका उता फाल्यो भने हुँदो
अनि थाहा त खै त अझै एउटा त के यो पखालाउँदा
कुनै मैले चाखेको छैन, भर्खरै त्यही एउटा बोतल लिएर यति चाख्नु त कस्तो हुन्छ, पानी थप्न पर्ने हो कि नपर्ने चिज हो कि थाहै छैन।
पखाल्नु
खै बोतल मार्फाबाट आएको रक्सीको बोतल,
ल है पडोसी, हामी चाहिँ सुरु गरियो यो मुस्ताङको स्याउ है, स्याउको रस।
मुस्ताङको सेउको रक्सी।
रोटी एक घन्टा खाने,
अहिले खाए थपे हुन्छ।
अरे
हजुर।
खाइनी नि है। अब
फाइनल्ली खाने बेला भयो। ल खै
घालले गुल्ले पार्नु क्या तै
के ल्याउनु
मार्फाको रक्सी खाने।
के गर्नु, यो बाख्राले दुःख दिएर खाना नदिएर यति दुःख गरे।
पानी हालिदियो
ऊ अन्त कहाँबाट आइसक्यो? त्यहाँ पारीबाट आइसक्यो।
आसिन लिएर आउनु पर्थ्यो नि बाख्राले, त्यसै झर
ल एक कुटो
ए भए कति धेरै है अझ।
चाख्नु न दबाई हो कि पानी हालेको त हो।
ढाकेको थाल पाइछ नि तिमीले।
फेरि पोल्लाई फेरि
भएन, करा खाँदैन।
नखानेलाई त हुन्छ क्या।
अनि हेर न मैले हानेको त्यत्रो नमानेर चुइँ परेर बसेको।
ओहो कराईभित्र पस्न है फेरिमा।
सबै घोप्टाइ।
अरू भन्दा मासुको करे घोप्ट्यो भने यहाँ बर्बाद हुन्छ।
है मेरो भाग हो।
अहिले उइटो ढले ढले भने
आन्टीले हानेको बरु गयो है, मैले हानेको त चुम्म ठाडै उभिने के, डुङ डुङ हानिदिएको के हान्नु त।
भयो बस्नु न, त्यता आएर हामीलाई अन्त।
ल अब खाना खाइसकेपछि अब मेरो भ्लग भ्याइयो, आजलाई मेरो भ्लग भ्याइयो।
ल है हामी खाना बस्यौँ है।
सेल गर्ने राख्नु बुइमा, म त खान्न।
खानु खानु भगवान्ले त अहिले खान्छु, अहिले हाल्न मिल्दैन।
अब भेट हो नि हामी नेक्स्ट भ्लगमा। हजुर
खाछौँ र खाछौँ, हाम्रो खाछौँ।
अँ।
आम्मा।
अहिले मार्ला नै।
अनि
कसले मार्ने?
उनीहरूले के के भयो?
बोला बोला लिएर।
भोलि खाना त खाना रमाइलोको लागि यस्तो।
अस्ति फेरि बुढी आइन भनेर गएको के।
आर्यनको